समग्र आन्दोलन र पार्टीको हितका लागि के गर्दा उपयुक्त हुन्छ, उहाँले पनि आफ्ना प्रस्तावहरू अगाडि राख्नुहुन्छ कमिटीमा, अरू नेताहरूले पनि, हामी सबैले पनि आफ्ना प्रस्तावहरू अगाडि राख्छौँ, आफ्ना विचार रायहरू राख्छौँ। र यो कुनै व्यक्तिगत लेनदेनको विषय पनि होइन, किनभने अहिले हामीसँग लेनदेन गर्ने विषय के नै बाँकी छ र। हामीले हिजो 2074मा केपी ओलीकै नेतृत्वमा अपार सफलता पनि हासिल गरेका थियौँ भने अहिले उहाँकै नेतृत्वमा अपार विफलता पनि हासिल गरेका छौँ। त्यसले गर्दा विजयको श्रेय लिने नेताले प'राज'यको अ'प'जस पनि बोक्नुपर्ने हुन्छ, स्वाभाविक हुन्छ। यो भनेर हामी कुनै एउटा व्यक्ति विशेषको कुरालाई मात्र केन्द्रमा राख्न गइरहेका छैनौँ। समग्र आन्दोलनकै पुनर्गठन कसरी गर्न सकिन्छ, पार्टीको पुनर्गठन र पुनर्जागरण भन्ने दुईटा शब्द हाम्रो पार्टीको अन्तर्पार्टी नियमावलीको, सरी, अन्तर्पार्टी निर्देशनको पृष्ठ सङ्ख्या 22मा प्रष्ट उहाँकै हस्ताक्षरमा कार्यकर्ता पङ्क्तिसम्म सम्प्रेषित गरिएको छ। त्यसले गर्दाखेरि हामी कसरी पार्टीलाई पुनर्गठन र पुनर्जागृत गर्न सक्छौँ भन्ने कुरा यो व्यक्ति विशेषको निजी विषय होइन।